Hello guys, welcome back to my new episode हैन। आज चाहिँ हामी छौँ गोदावरी नगरपालिका 13 तिर। सो यताको भ्यू हेर्न सक्नुहुन्छ, लुक एट that सल्लाहकारी। हामी चाहिँ काममा आएका थियौँ। सो काममा आउँदा आउँदै यसो मलाई चाहिँ एउटा भ्लग गरिदिउँ न जस्तो लाग्यो होइन। सो हामी गरिदिरहेको। यहाँ हाम्रो जिन्दगी चाहिँ यो भर्याङ र यो ब्यागमै हो होइन। के अरे उहाँ चाहिँ हाम्रो टेक्निसियन साहब होइन, उहाँको भ्यू चाहिँ लियो होइन। अनि तपाईँलाई चाहिँ यो गोदावरी नगरपालिकामा काम गर्दा कस्तो लागिरह?
गेडा जस्तो लागिरहेछ।
यस्तो लागिरहेको अरे उहाँलाई चाहिँ होइन। अब त्यो चाहिँ तुच्छ तुच्छ बोले जस्तो लाग्यो, तर त्यतिको चाहिँ चल्छ होइन। यो मकैको गेडा पनि भन्ने हुनसक्छ अनि भटमासको गेडा पनि भन्ने हुनसक्छ। सो त्यस्तो केही छैन। यहाँनिर गणेश मन्दिर छ होइन, हामी दर्शन गर्न सक्छौँ। यहाँनिर सल्लाहकारी हेर्नुहोस् कस्तो बवाल छ। यहाँ चाहिँ हाम्रो 13 नम्बर वडा कार्यालय। यहाँ हामी आज चाहिँ जानेछौँ यो बाटो हुँदै त्यो सन्तानेश्वर मन्दिरतिर। यहाँको चाहिँ एकदमै प्रसिद्ध धार्मिक स्थल होइन। यो चाहिँ हेर्नुहोस्, हामी चाहिँ यो म्यापिङ गरेर देखाउँछौँ तपाईँलाई। सन्तानेश्वर मन्दिर चाहिँ यताबाट गयो भने 650 मिटर छ। तपाईँ चाहिँ सन्तानेश्वर मन्दिर आउनुको लागि चाहिँ यो गोदावरी नगरपालिका 13 को वडा कार्यालयनिर आएर चाहिँ यताबाट चाहिँ तपाईँले जान सक्नुहुन्छ। यता चाहिँ म्यापिङ नै दिएको छ, पुरै म्यापिङ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सन्तानेश्वर मन्दिर जाने बाटो, अनि यो चाहिँ धापाखेलतिर जाने बाटो चाहिँ यता छ। सन्तानेश्वर चाहिँ यहाँबाट माथि गयो भने हामी यो चोकमा छौँ, चोकबाट चाहिँ यो चोकमा छौँ होइन। यो चोकबाट चाहिँ माथितिर गयो भने 650 मिटरपछि सन्तानेश्वर मन्दिर छ, गोदावरी नगरपालिका 13 हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ वडा कार्यालय यहाँनिर भइहाल्यो। यताबाट तल गयो भने चाहिँ तासी चोक भइहाल्यो होइन, तासिन चोकमा चाहिँ। अनि यताबाट माथि चाहिँ बडेगाउँ भन्ने रहेछ। सो यो मन्दिरतिर हाम्रो चाहिँ आज चाहिँ यो ठ्याक्कै यो मन्दिर साइडतिर नै फिल्ड परेको थियो। सो हामी जाँदैछौँ त्यो मन्दिर साइडतिर, तपाईँहरूलाई देखाउनेछौँ यो सन्तानेश्वर मन्दिरको भ्युज एन्ड यताउति होइन। अनि यहाँको परम्परा के थियो, कस्तो थियो र यसको पौराणिक इतिहासहरू बताउनेछौँ हामी तपाईँलाई। सो हामी निस्किँदैछौँ सन्तानेश्वर मन्दिरतिरको बाटोमा होइन, काम गर्दा गर्दै। वाउ, भ्यू चाहिँ कस्तो बबाल छ क्या फेरि होइन, बबाल भ्यू छ यतापट्टि चाहिँ। सो हाम्रो प्यारो बाइक चाहिँ यता छ होइन। सो हामीले चाहिँ यो बाइकलाई चाहिँ युज गरिरहेको छौँ अहिले, के भने हेभी बाइक किन्न सक्ने क्षमता नै छैन हाम्रो चाहिँ। सो हामी चाहिँ निस्किरहेका छौँ यो हाम्रो प्यारो बसन्तीमा सन्तानेश्वर मन्दिरको बाटो होइन। सो यता भ्यू हेर्नुहोस् बबाल छ। हामी चाहिँ जाँदैछौँ यस्तो बबाल बाटोमा है, क्या रमाइलो भ्यू छ, क्या बबाल भ्यू, बबाल बबाल भ्यू आइरहेछ होइन। सल्लाहकारी छ यता चाहिँ, कस्तो रमाइलो ठाउँ छ है। हामी यता निस्किँदै बिस्तारै सन्तानेश्वरतिर होइन, 600 मिटर 50 मिटर मात्रै छ, 650 मिटर। सो हामी काम गर्दै निस्किनेछौँ यताबाट चाहिँ। यस्तो चाहिँ बबाल बगी छ होइन, कस्तो बबाल, वाउ, आकाश पनि कस्तो बबाल देखिरहेको छ क्या। त्यो हुन्छ नि हिन्दी सङहरू थियो नि, त्यस्तै टाइपको क्या, मतलब एउटा हिन्दी सङ थियो नि गगन भन्ने होइन, देखो गगन भी भन्ने होला। सो लाइक that छ होइन। त्यो चाहिँ बबाल आइरहेको। समयको खेल पनि अजिब हुन्छ गाइस होइन। पहिला पहिला हुन्छ नि बचपनमा स्कुल जाँदाखेरि भारी भारी ब्याग बोकेर हिँड्दाखेरि आफूलाई के लाग्थ्यो भने त्यस्तो ब्याग पनि बोकेर को जान्छ, एउटा कापी हालेर जाने हो यो ऊ लाग्थ्यो क्या। अनि जिन्दगीमा चाहिँ अगाडि बढ्यो भने त्यो दिन चाहिँ आउँदैन होला, कहिले चाहिँ ठुलो हुने होला, कहिले क्याम्पस लेभलमा जाने होला, एक कापी बोकेर जाने होला लाग्थ्यो होइन। क्याम्पस लेभलको यो एक कापी बोकेर स्कुल पनि गइयो होइन। अब अहिले आएर चाहिँ होइन फेरि अझ त्यही जिन्दगी छ क्या, ब्याग बोकेर हिँड लखर लखर होइन। के हुन्छ भने सङ्घर्ष जिन्दगीमा चाहिँ के हो भने काम गर्नै पर्दो रहेछ। अनि काम गऱ्यो भने त्यो बोझहरू चाहिँ मतलब त्यो हामीलाई चाहिँ पहिला चाहिँ बुकको बोझहरू उब्बर लाग्थ्यो क्या है। अनि त्यो बुकको बोझ मात्रै ठुलो कुरा रहेनछ होइन। जिन्दगीमा जब ठुलो भइन्छ, जब अगाडि बढिन्छ नि, तब जब आफ्नो उमेर चाहिँ हुन्छ नि, उमेर भइसकेपछि चाहिँ एउटा त्यो जिम्मेवारीको बोझ चाहिँ होइन, त्यो जिम्मेवारीको बोझ चाहिँ यो हाम्रो बुकहरूको बोझभन्दा त्यो सबै कुराभन्दा अलि धेरै नै हुँदो रहेछ क्या। उति बेला त के नै थियो र होइन, 10वटा बुकहरू बोकेर अनि स्कुल जानुपर्ने, त्यही पनि चिलपारामा टिफिन टाइम, टिफिन टाइममा रमाइलो साथीहरूसँग घुम्ने, साँझ पख यसो स्कुल छुट्टी भइसकेपछि यताउता जाने, बारीको मकै चोर्ने होइन। अनि त्यो हुन्छ नि।
मेवाहरू चोर्ने त्यस्तो भइरहेको हुन्थ्यो क्या, रमाइलो हुन्थ्यो साथीहरूसँग जिन्दगी। अहिले चाहिँ रमाइलो भन्ने कुरा बिर्सिएर होइन, त्यो सङ्घर्ष होइन, त्यो सफलताको बोझ होइन, अनि त्यो हुन्छ नि मतलब पारिवारिक बोझहरू लाइक that, यस्तो बोझहरू चाहिँ अहिले चाहिँ ओभर नै हुने क्या। उति बेलाको बोझहरू चाहिँ केही पनि होइन क्या गाइज अहिले खासमा अहिले भन्ने हो भने होइन। सो तर पनि ठिकै छ, जिम्मेवारीको बोझहरू बोक्दाको चाहिँ एउटा प्रेसर भए पनि अब सङ्घर्ष चाहिँ गर्नुपर्दो रहेछ, बोक्नु चाहिँ पर्दो रहेछ है, त्यो चाहिँ बोकिरहेकै छौँ। सो यस्तो जिन्दगीको प्रेसर बोक्दा बोक्दै अलिक कडा मोटिभेसन दिएछु। सो त्यो गर्दा गर्दा हामी चाहिँ अगाडि बढ्ने नै छौँ। यताको लुक हेर्नुहोस् होइन, बबाल होइन। तपाईँहरूलाई रमाइलो गराउनु पर्ने ठाउँमा इमोसनल गरिरहेको छु, त्यसको लागि चाहिँ अलि सरी भने है। कस्तो रमाइलो ठाउँ छ गाइज है, बब्बाल एरिया। सो हामी अगाडि बढ्नेछौँ। यहाँबाट जाँदा चाहिँ अगाडि त्यहाँबाट घुम्दाखेरि काम गर्दा अलिक ठ्याक्कै मन्दिरमा पुगिन्छ। खाजा खाने टाइममा चाहिँ आज हामी त्यही मन्दिरमा रमाउनेछौँ अनि त्यताको इतिहासबारे बुझ्नेछौँ है। हेर्न मिल्ने ठाउँ हो है, यस्तो रमाइलो ठाउँ छ, जताततै प्राकृतिक सौन्दर्यले भरिपूर्ण एरिया छ यो चाहिँ। सो हामी माथि गएर तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँदै तपाईँहरूलाई त्यहाँको त्यो विशेषताहरूको बारेमा दर्शाउनेछौँ। हामी चाहिँ यो प्रवेशद्वारमा पुगिसकेका छौँ सन्तानेश्वर मन्दिरको। सो हामी 366 भर्याङ चढेर माथितिर लाग्नेछौँ। सो यो टपमा चाहिँ मन्दिर छ है। हामी चाहिँ भर्याङबाट जाँदैछौँ सन्तानेश्वर मन्दिरका लागि। यताको वालहरूमा यस्तो गणेशको मूर्ति अनि भगवान्को मूर्तिहरू राखिएको छ होइन। सो यहाँबाट माथि जाँदैछौँ हामी चाहिँ। कस्तो थाकेला जस्तो भइसक्यो यस्तो भर्याङहरू चढ्दा चढ्दै होइन। 366 भर्याङहरू चढ्नु पर्नेछ हामीले चाहिँ यता। सो यतापट्टि रमाइलो भ्यू पनि छ है, सल्लाहघारी यताउता हरियाली, अनि यो डाँडामा चाहिँ मन्दिर है। ठाउँ ठाउँमा चाहिँ थाकेर आयो भने यस्तो बस्नुलाई ठाउँहरू बनाइएको छ। हामी चाहिँ थाक्यो भने माथि जाने हो सिधै। अनि यो चाहिँ 700। So look at there guys, this is the Santaneshwar मन्दिर होइन। हामी चाहिँ फाइनली पुगिसकेका छौँ सन्तानेश्वर मन्दिरमा। सो दर्शन गर्नुहोस् तपाईँ। यहाँ चाहिँ एउटा सामान्य पत्थरै पत्थरको मूर्ति चाहिँ बनाएको छ, अनि साइडमा शिवलिङ्ग राखेको छ, त्यहाँ माथिबाट चाहिँ जल चढाउने ठाउँ राखेको छ होइन। अनि यसको पौराणिक मान्यताहरू थुप्रै रहेको छ होइन। यो चाहिँ सन्तान नभएकाहरूले चाहिँ है सन्तान प्राप्तिका लागि यहाँ चाहिँ आउने गर्दछन्। जसको सन्तान छैन उसले चाहिँ यहाँ आउने गर्दछन्। एन्ड then जसको चाहिँ सन्तान भए पनि छोरा छैन भने छोरा माग्न यहाँ आउने गर्दछन् होइन। यो चाहिँ यसको मूल्य मान्यता हो। यहाँ चाहिँ हाम्रो मेन पीठ हो, यहाँ चाहिँ मेन पूजा गर्ने ठाउँ। अनि यस्तै हामीसँग 6-7वटा पीठहरू छ। यो चाहिँ 5वटा गजुरले चाहिँ भनेको छ, 5वटा गजुर चाहिँ छ यो मन्दिरमा चाहिँ। अनि खासमा भन्नुपर्दा यता हेर्न सक्नुहुन्छ यो मूर्तिहरू, यसमा चाहिँ जल चढाउने पुज्ने काम चाहिँ यहाँ हुन्छ। सो अनि बाहिर पनि देखाउँछौँ हामी तपाईँहरूलाई। यता हेर्न सक्नुहुन्छ यस्तो ठाउँ ठाउँमा यस्तो पीठहरू बनाइएको छ होइन। एन्ड then लास्टै थाकेर माथि आइसकेपछि चाहिँ हामीले तपाईँहरूलाई त्यो सन्तानेश्वर मन्दिरभित्रको दृश्य चाहिँ देखाएकै हो होइन। अनि त्यो यसको चाहिँ के छ भने इतिहासहरू भन्दाखेरि चाहिँ यो सन्तान प्राप्त नभएका दम्पतिहरूले चाहिँ सन्तान प्राप्तिका लागि चाहिँ यहाँ आएर पुज्ने ढोग्ने गर्दछन् होइन। अनि त्यति मात्र नभई जसको चाहिँ छोराहरू छैन, छोराहरू नभएको मान्छेले चाहिँ यहाँ ढोग्दाखेरि चाहिँ छोरा हुने भन्ने एउटा आस्था रहेको छ। अनि यो चाहिँ यसको द्वापर युगमा हेर्ने हो भने यता हेर्न सक्नुहुन्छ, वाउ परेवाहरू कस्तो दामी उडिरहेको छ होइन। परेवाहरूको लुक देखाउँछु म तपाईँहरूलाई, वाउ बबाल लुक छ। अनि चाहिँ द्वापर युगमा चाहिँ कृष्णले चाहिँ सन्तान नहुँदाखेरि चाहिँ यहाँ आएर चाहिँ आफ्नो तपस्या गरेको भन्ने मानिन्छ। शिवजीलाई चाहिँ तपस्या गरेर चाहिँ सन्तान प्राप्तिका लागि तपस्या गरिएको भन्ने मानिन्छ। र यहाँ तपस्या गरिसके पश्चात कृष्णजीको चाहिँ प्रत्येक पत्नीबाट 10वटा सन्तान छोरा र एउटा सन्तान छोरी भएको भन्ने मान्यता राखिन्छ र जो पनि दम्पतिहरूले यहाँ आएर पुज्छ अनि श्रद्धा आस्था राख्छ त्यो दम्पतिहरूको चाहिँ छोरा छोरी नहुनेहरूको चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने चाहिँ एउटा मान्यता, धर्म मान्यता छ। सो जुन हामीले मान्नुपर्ने हुन्छ, धर्मलाई मान्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हनुमानजीको एउटा मूर्ति छ र म जस्ता सिङ्गलहरू, मतलब हामीहरू जस्ता सिङ्गलहरूलाई पनि यहाँ आएर चाहिँ पूजाआजा गर्दाखेरि चाहिँ राम्रो जीवन सङ्गिनीको के हुने, योग हुने भन्ने कुरा चाहिँ यसको मान्यता हो, मूल्य मान्यता हो। हामी जस्ता सिङ्गलहरूले पनि यहाँ आएर पूजा गर्दाखेरि एउटा राम्रो दम्पतिहरू भेटाउन सक्छौँ। गाइस, सर्वप्रथम हेर्दा त हेर्नुहोस् यहाँको दृश्य, वाउ कस्तो मन लोभ्याउने दृश्य छ, जताततै सल्लाहकारी है, कस्तो सुन्दर। अनि यतापट्टि हेर्दा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ काठमाडौँको एकदमै दामी भ्यू होइन, जहाँबाट चाहिँ तपाईँले यो मन्दिरमा आइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँले यो भ्यू, राम्रो भ्यू, आहा कस्तो। एन्ड then guys, यो मन्दिरमा चाहिँ एकदमै मलाई आएर एकदमै आनन्दित फिल भयो होइन। सो गाइस, यहाँको एकदमै मेरो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यस्तो मनमोहक दृश्य, सँगसँगै यहाँको यो हाम्रो दुई तलाको एउटा मन्दिरको जुन चाहिँ हाम्रो सन्तानेश्वर मन्दिरको चाहिँ तपाईँलाई दृश्य देखाएँ, इतिहास बताएँ र अब यो ठाउँको मनमोहक भ्यू त तपाईँहरूलाई देखाइ नै सकेँ मैले। तपाईँहरू पनि मजाले आउन सक्नुहुन्छ। तपाईँ ललितपुरको गोदावरी नगरपालिकाको 13 नम्बर वडाबाट अलिकति भित्र आउँदा तपाईँलाई म्यापिङ पाउँछ, त्यहाँनिर म्याप हेरेर मजाले यो मन्दिरमा पुग्न सक्नुहुन्छ। ललितपुर वडा नम्बर 13 भनेर त्यहाँ सर्च गरेर गुगलबाट आउन सक्नुहुन्छ। त्यो वडा नम्बर 13 चाहिँ यसको म्यापिङ छ, त्यहाँबाट 1 किलोमिटर मात्रै, लगभग 1 किलोमिटर मात्रै भित्र चाहिँ यो मन्दिर रहेको छ, जसमा चाहिँ 365 66वटा सिँढी रहेको छ र माथि आएर चाहिँ हेर्दाखेरि मनमोहक दृश्य रहेको छ। सो यस्तै भिडियोजहरूका लागि हामीसँग जोडिँदै गर्नुहोला। हामी चाहिँ अहिलेलाई यो भिडियोलाई धेरै लामो बनाएर तपाईँहरूलाई बोरिङ गर्न चाहेनौँ। अझै यस्तै भिडियोहरू लिएर आउने नै छौँ, नयाँ नयाँ ठाउँको, नयाँ नयाँ रमाइलो परिवेशको, र यस्तो भिडियोमा जोडिँदै गर्नुहोला र तपाईँहरू पनि यस्तो यस्तो ठाउँहरूमा घुमिहाल्नुहोला। लुक एट that guys, कति मनमोहक छ दृश्य चाहिँ होइन। यस्तो यस्तो भिडियोहरूका लागि हामी सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई चाहिँ। एन्ड then यस्तो भिडियोहरू हाम्रो च्यानलमा अब आइरहनेछन् र यताको मनमोहक दृश्यहरू चाहिँ हेर्नका लागि छुटाउनु नहोला गाइस, तपाईँहरू पनि छुट्न सक्नुहुन्छ। लामो समयपछि चाहिँ म बाहिर आउटिङमा निस्किएको, यस्तो मजाले भिडियो बनाउँदै रमाइलो गर्दै आज चाहिँ म आनन्दित खुसी भएको छु। अनि तपाईँहरू पनि यस्तै ह्याप्पिनेसका लागि आउँदै गर्नुहोला, यस्तै रमाउँदै गर्नुहोला भन्दै मैले आजको भ्लगलाई यतै टुङ्ग्याउँछु। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग पुर्याउनुहोस् र यस्तै यस्तै भिडियोको लागि च्यानलसँग बसिराख्नुहोस्। हामी अझै नयाँ भिडियो लिएर आउनेछौँ। अहिलेका लागि हामी ओझेल हुन्छौँ। Bye bye.